हेलो, नमस्ते सबैजनालाई। दाइ र म आज बाहिर गएको थिएँ सपिङ गर्न। सपिङ गर्दाखेरि हामीले त्यहाँ बाहिर एउटा ओरेन्ज जुसको जिदो हान्नुभएको देखेँ। मसिनबाट ओरेन्ज जुस आउँदो रहेछ होइन। अनि दाइले ल जुस खाइदिउँ त भन्यो। 350को एउटा गिलास रहेछ। मैले 1000 रुपियाँ दिएँ दाइलाई। अनि दाइले मसिनभित्र हाल्नुभयो होइन। जापानमा के के हो के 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 हो के, यति टेक्नोलोजीको अगाडि छ हेर्नु न। हाम्रो नेपालमा किनेर त पाउँदैन फ्रेस जुस, यहाँ त मजाले मसिनबाट 350 रुपियाँमा। म त दङ्ग पर्छु कि जापानको यो यस्तो यस्तो टेक्नोलोजीहरू देखेर पनि के के अनेकौँ अनेकौँ गर्छ भने जे पनि। त्यसपछि पैसा हालिसकेपछि नि त्यहाँ पर्सेन्टेज देखाउने चाहिँ कति पर्सेन्ट भयो भनेर ओरेन्ज जुस होइन। त्यहाँबाट आफै ओरेन्ज जुस ओरेन्ज खस्छ, आफै उसले छिल्छ। अनि आफै छिलेर त्यो गिलासहरू पनि भित्रै हुन्छ कि सब हुन्छ कि यसको भित्र गिलासहरू होइन। अनि त्यही भित्रबाट फेरि बन्द भएर आउँछ कि त्यो हुन्छ नि बिर्को लागेर आउँछ कि बिर्को लाग्यो भने मसिनबाटै हुन्छ होइन। ए दाइ र म त दङ्ग भएको थिएँ कि यस्तो फर्स्ट टाइम देखेको थिएँ कि मैले र दाइले। अहिले नयाँ आएको जस्तो लागेको सायद, मलाई त्यति थाहा छैन। पुरानो हो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर बताउनु होला, पुरानो हजुरहरूले देख्नु भएको छ भने चाहिँ। मैले त आज देखेको, 4 साल भयो म पनि जापान आएको, आज देखेको थिएँ। दाइले पनि आजै देखेँ भन्नुहुन्थ्यो। अनि हामीले त्यहाँबाट जुस खानालाई निकालेको गिलास पनि आइसक्यो है। हेर्नु है, बाहिर आइरहेको छ गिलास, निकाल्नु भयो दाइले। अनि स्ट्र पनि त्यही हुन्छ कि पाइप, त्यो जुस खानालाई पाइप पनि त्यही हुन्छ। अनि त्यो पाइप निकालेको दाइले। अनि पाइप निकालेपछि दाइलाई कस्तो छ दाइ भनेर, कस्तो छ दाइ भनेर टेस्ट गर्न लगाएको। दाइले टेस्ट गर्नलाई सब खोलेर ट्याक्क रेडी हुनुभयो। अनि टेस्ट गर्नलाई मिठो छ भाइ भन्दै हुन्थ्यो कि एकदम मिठो लाग्यो अरे, फ्रेस छ अरे, मलाई यति मन पऱ्यो, आजदेखि म यो खान्छु भन्दै हुन्थ्यो। बियर रक्सीहरू खानुभन्दा त यो फ्रेस जुस खान राम्रो छ अरे। जापानको टेक्नोलोजी देखेर म दङ्ग भएँ है। तपाईँहरू पनि हेर्नुहोला, कहीँ यस्तो जिदो हान्नुभएको छ भने चाहिँ एकछिन टेस्ट गरेर हामीलाई कमेन्टमा बताउनु होला तपाईँ।